वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
सर नमस्कार अनि स्वागत छ वित्तीय शिक्षामा।
नमस्कार, thank you.
धितोपत्र बजारमा चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेड भन्ने बित्तिकै चाहिँ मान्छेहरूले यसको बारेमा धेरै सुन्या हुन्छ, तर के हो यो, यसले के काम गर्छ भन्ने कुरा चाहिँ कतिपयलाई थाहा छैन। हामीलाई त अब त्यसको बारेमा आबद्ध भएको भएर, यसको बारेमा स्टडी गर्ने भएको भएर थाहा छ, तर हाम्रो दर्शकहरू जसलाई थाहा छैन उहाँहरूलाई चाहिँ यो सिडिएस एन्ड क्लियरिङ लिमिटेडले चाहिँ के काम गर्छ, यो के हो भनेर बुझाइदिनुहोस् न।
हजुर धन्यवाद। यो सिडिएस एन्ड क्लियरिङ लिमिटेड भनेको 2067 सालमा स्थापना भएको संस्था हो र यसको कामहरू त धेरै छन्। यसको प्रबन्ध पत्र नियमावलीमा यसका कामका बारेमा व्याख्या गरेको छ। तथापि अब मेजर रूपमा चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेडले धितोपत्रहरूको चाहिँ अभौतिकरण गर्ने अथवा विद्युतीय रूपमा रेकर्डहरू अभिलेख राख्ने मेजर काम हो। त्यसदेखि बाहेक चाहिँ यसले चाहिँ दैनिक रूपमा कारोबार हुने धितोपत्रहरूको रापसाप गर्ने, सेटलमेन्ट गर्ने अनि यसको अभिलेख, अन्तिम अभिलेख चाहिँ धितोपत्रको सिडिएस एन्ड क्लियरिङ लिमिटेडले राख्छ। त्यसदेखि बाहेक जस्तो यो धितोपत्रहरूको कारोबार पनि जस्तो घरायसी कारोबार हुन्छ, मृत्यु नामसारी हुन्छ, अंशबण्डको कुराहरू हुन्छ, यी कामहरू पनि चाहिँ अन्तिम रूपमा फाइनल काम गर्ने चाहिँ काम सिडिएससीको हो। यसको चाहिँ हाम्रो चाहिँ हामीले लाइसेन्स दिएका अथवा सदस्य दिएका निक्षेप सदस्यहरू कामको इनिसिएसन सुरु भए तापनि फाइनल रेकर्ड किपिङ चाहिँ धितो बजारको धितोपत्रहरू गर्ने काम चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेडको हो।
सेयर बजारको कुरा गर्ने हो भने धेरै आधुनिक भइसकेको छ। पहिला ब्याङ्कमा लाइन बसेर डिम्याट खाता डिम्याट भर्नुपर्ने अवस्था थियो, आइपिओ भर्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ। तपाईँहरूले डिजिटलाइजेसनमा ल्याइसक्नुभयो, मेरो सेयर डिम्याट खातादेखि लिएर अन्य कुराहरूमा पनि तपाईँहरूले चेन्ज गरिसक्नु भएको अवस्था छ होइन? यहाँसम्म आइपुग्दाखेरि चाहिँ के के चुनौती भयो र आगामी रणनीति चाहिँ के के छ?
यो हामीले निश्चित रूपमा सुरुमा यसो हामी अलिकति विगतमा जाँदाखेरि यो धितोपत्र आइपिओ खोल्दाखेरि कति ठुलो ठुलो लाइन हुन्थ्यो, 2 लाख 2.5 लाख मान्छेहरूले चाहिँ फिजिकल्ली उपस्थित भएर आइपिओ एप्लाई गर्न कति जटिल हुन्थ्यो। त अब यो हामीहरूले सिडिएससी सिस्टममा सबै अनलाइनमा अथवा विद्युतीय माध्यमबाट कारोबार गर्न थालिसकेपछि एउटा आइपिओमा 27 लाखसम्म चाहिँ एप्लिकेसन परेको इतिहास छ हाम्रोमा। यो चाहिँ पक्कै पनि यो त हामीले भन्दा पनि लगानीकर्ताहरूले अनुभूति गर्नुपर्ने चिज हो। मलाई त के भन्छु भने यो पुँजी बजारको सेक्टरमा यो सिडिएससीले अनलाइन विद्युतीय माध्यमबाट यो आइपिओ एप्लाई गर्ने, यो पुँजी बजारमा जति पनि सुविधाहरू उपलब्ध गराएको छ, यसले चाहिँ पुँजी बजारमा एक किसिमको क्रान्ति नै, चेतनाको क्रान्ति नै ल्याएको भन्ने चाहिँ हामीले महसुस गर्छौँ। अहिले हामीले यसो डाटालाई एनालाइसिस गरेर हेऱ्यौँ भने करिब करिब 63 लाख जति डिमेट खाताहरू खोलिसकेको अवस्था छ। अनि आइपिओ खोल्दाखेरि यो 27 लाख अधिकतम, अब यो अहिले बजारमा अलिकति मन्दी आइसकेपछि पनि 14-15 लाख चाहिँ आइपिओ एप्लाई हुन्छ, जबकि यो फिजिकल्ली थियो भने यो कल्पना पनि गर्न सकिने थिएन। सँगसँगै अब दोस्रो बजारमा कारोबार गर्नलाई पनि एउटा मोबाइल बोकेर जाँदाखेरि सबै कारोबार हुन सक्ने स्थिति छ। मेरो सेयर भन्ने हाम्रो सफ्टवेयर हामीले उपलब्ध गराएको छौँ, त्यसबाट सबै कारोबार दूरदराजमा बसेर पनि कारोबार गर्न सकिने भइसकेपछि यो विद्युतीय कारोबारले चाहिँ एउटा चाहिँ क्रान्ति नै ल्याएको भनेर चाहिँ म दाबी गर्ने पक्षमा छु यो विषयमा चाहिँ।
भनेपछि जुन आधुनिकीकरण सिडिएस एन्ड क्लियरिङ लिमिटेडले गरेको छ, जुन अहिले तपाईँले नै भन्नुभयो 63 झन्डै 63 लाखको हाराहारीमा चाहिँ डिम्याट खाता खोल्नेको सङ्ख्या पुगिसक्यो भनिसकेपछि चाहिँ अन्य कारण चाहिँ के रहेछ सेयर बजारमा बढी लगानीकर्ताहरू आकर्षण हुनुको कारण चाहिँ?
हजुर, यो चाहिँ यो धितोपत्र बजारमा हामीले यसो देख्दा यो छरिएको सानो सानो पुँजीलाई चाहिँ एकीकृत गर्ने एउटा माध्यम पनि हो। जस्तो एउटा मैले इक्जाम्पल दिन्छु, मान्छेलाई एउटा घर घरेडी किन्नु पर्यो भने त ठुलो रकममा पैसा चाहिन्छ होइन, तर धितोपत्र बजारमा चाहिँ 1000, 2000, 3000 जति बचत आफ्नो काम व्यवसायबाट उब्रिएको रकमलाई चाहिँ इन्भेस्ट गर्न सकिन्छ। सँगसँगै पैसा चाहिएको बखतमा तुरुन्तै चाहिँ क्यासमा कन्भर्ट हुने, बेच्न सकिने भयो, जति पैसा चाहिएको छ त्यतिको बेच्न सकिने भएकोले गर्दा पनि यो धितोपत्र बजारमा आकर्षण हुने भयो। यो त्यसले गर्दाखेरि पनि होला यसमा अलिकति आकर्षण बढेको। सँगसँगै यो अलिकति चेतना देशमा चाहिँ अब पुँजी बजारले चाहिँ देशको अर्थतन्त्रको चाहिँ एउटा ऐनाको रूपमा काम गर्छ हामी भन्छौँ। त्यसले गर्दाखेरि पुँजी बजारमा चेतनाको पनि वृद्धि हुँदै गयो, कम्पनीहरू पनि अलिक बढ्दै गएको हुनाले देशव्यापी रूपमा दूरदराजका मान्छेले पनि सेयर बजारप्रति चासो राख्ने अनि एप्लाई गर्ने भएकोले गर्दाखेरि यो चाहिँ अहिले सकारात्मक हिसाबले नै अघि बढिरहेको अवस्था छ।
पक्कै पनि सेयर बजारमा आकर्षण बढ्नु भनेको एउटा सकारात्मक कुरा नै हो, किनभने यसले पनि अर्थतन्त्रलाई उकास्नको लागि मद्दत पनि गर्छ होइन, एउटा अर्थतन्त्रको मेरुदण्ड भनेर पनि सेयर बजारलाई लिइन्छ। तर अहिले समग्रमा हेर्ने हो भने जस्तै तपाईँले भन्नुभएको अनुसार चाहिँ डिम्याट खाता खोल्नेको सङ्ख्या बढ्दैछ, झन्डै झन्डै 63 लाख हाराहारीमा पुग्दैछ, तर सक्रिय भन्दा निष्क्रिय प्रयोगकर्ताहरू चाहिँ त्यसमा बढी छन् भन्ने पनि छ। निष्क्रिय प्रयोगकर्ताहरू जो हुनुहुन्छ उहाँलाई सक्रिय बनाउनलाई के गर्नुपर्छ?
हजुर, मैले 63 लाख डिमेट खाता भन्दै गर्दा अब निष्क्रिय बढी चाहिँ होइन, करिब करिब 60% खाता चाहिँ एक्टिभ नै छन् अहिले पनि। 36-37 लाख नवीकरण हुन्छ र यो चाहिँ सबैतिर जस्तो ब्याङ्किङ सेक्टरमा पनि खाता जति खुल्छन् सबै चाहिँ एक्टिभ हुँदैनन्। यो कोही मान्छेको मृत्यु हुन्छ, कोही विदेश गइरहेको, यत्रो ठुलो सङ्ख्या नेपाली विदेश गएका छन्, यहाँ बसुन्जेल कारोबार गर्ने, अब बाहिर गएपछि त्यो एक्सेस नहुन सक्छ होइन। त्यो कारणले म्यानेज गर्ने भन्नाले त्यो जस्तो उनीहरूको त खातामा होल्डिङ छ भने उसले पछि आएर फेरि अहिले हामीले चाहिँ इनएक्टिभ भनेको केलाई भन्छौँ भन्दाखेरि त्यो खाता चाहिँ वर्षेनी नवीकरण गर्नुपर्ने, नवीकरण भएन भने चाहिँ त्यो इनएक्टिभ भन्छौँ।
त्यसलाई म्यानेज गर्ने केही गर्नु भएको छैन?
तर त्यो होल्डिङमा भएको चिज जो बसिरहेको हुन्छ उसको सेयर त्यहाँ छ भने 2 वर्ष पछाडि आएर बेच्नु पर्यो भने त फेरि एक्टिभ गराउनु पर्यो, अनि ल जति बेला चाहिन्छ त्यति बेला उसले फेरि त्यसलाई एक्टिभ गराउने भएकोले गर्दाखेरि त्यो चाहिँ।
हजुर हजुर
र दोस्रो कुरा के छ भने बजारमा अलिकति बजार अलिकति बुल स्टेजमा गयो भनेदेखि फेरि यो खाता एक्टिभ हुने सङ्ख्या पनि बढ्छ।
हजुर।
अनि सँगसँगै आइपिओहरू बजारमा यो धितोपत्रका उपकरणहरू बजारका उपकरणहरू थपिँदै गयो भने त्यो एक्टिभ हुँदै जान्छ। जस्तो अहिले बिचमा अलिकति आइपिओ धेरै समयदेखि विभिन्न कारणले गर्दा रोकिएको छ, त्यो बेला अलिक बढी निष्क्रिय खाता बढ्छ होइन। तर अब आइपिओ फ्रिक्वेन्टली आउन थाल्यो भने फेरि यो सङ्ख्या अटोमेटिकल्ली एक्टिभ हुन थाल्छ। त्यसले गर्दा यो त स्वाभाविक हो भन्ने लाग्छ मलाई।
हाम्रो देशमा चाहिँ कस्तो छ भने पोलिटिकल न्युजहरू चाहिँ प्रायः सबैलाई थाहा हुन्छ, तर वित्तीय क्षेत्रको कुरा चाहिँ प्रायःलाई थाहा हुँदैन। इकोनोमिक्सको बारेमा चाहिँ मान्छेहरूले त्यति ज्ञान राख्नु हुँदैन। अब हाम्रो कार्यक्रममै वित्तीय शिक्षा भएको भएर साक्षरताको कुरा त गर्नै परिहाल्यो होइन। त्यो अनुसारले चाहिँ सेयर बजारमा कमाउने सम्भावना देखेर नयाँ लगानीकर्ताहरू आइरहेका हुन्छन्, पुरानो लगानीकर्ताहरू त छँदैछन् होइन, तर अरूलाई पनि आकर्षण गर्नको लागि चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ? सेयरको ज्ञान सिप र चेतनाको हिसाबले चाहिँ उनीहरूलाई कतिको साक्षर बनाउन सकिन्छ र कतिको साक्षर छन् अहिलेको सङ्ख्यामा हेर्दाखेरि?
हजुर, होइन, साक्षर यस्तो छ, पुँजी बजार क्रमशः सबै कुरो एकैचोटि हुने होइन। यो वित्तीय साक्षरता कार्यक्रमहरू जस्तो यहाँहरूको मिडियाले पनि प्रसारण गरिरहेछ, यस्तै अब टेलिभिजन, अनलाइन मिडिया अनि सोसियल मिडियाहरूले पनि डेली अब यो पुँजी बजारको न्युज कभरेज चाहिँ अरूभन्दा बढी नै छ। त्यसले गर्दा यो क्रमशः क्रमशः समाज रूपान्तरण हुने चेतनाको स्तर पनि बढ्दै जाने भएकोले गर्दा यसमा चाहिँ त्यस्तो निराशाजनक स्थिति छैन। हामीले पनि जस्तो धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, हामी लगायतका निकाल ब्रोकरहरूले पनि, ब्याङ्किङ सेक्टरले पनि वित्तीय साक्षरता कार्यक्रम निरन्तर रूपमा गरिराखेकोले गर्दाखेरि यो अब एकदमै प्रोग्रेस भइरहेको छ।
हजुर
तैपनि अलिकति मान्छे कस्तो छ भने पुँजी बजारमा लै लैमा कतिपय मान्छे पस्ने, पढे लेखेका जानेकै मान्छे पनि कमाउने नाममा अन्यलमै चाहिँ अब यसबाट कमाइ हुन्छ भनेर चाहिँ अलि आकर्षित हुने, अन्धधुन्द लगानी गर्ने त्यस्तो ट्रेन्ड पनि देखिन्छ।
हजुर।
तर पछिल्लो घडीमा अलिकति हेर्दाखेरि अब कुनै पनि कम्पनीको फाइनेन्सियल इन्डिकेटरहरू हेरेर कारोबार गर्नेको सङ्ख्या पनि त्यतिकै बढेको छ। नयाँ जेनेरेसनहरू, पढे लेखेको जेनेरेसन आउँछ, त्यसले गर्दा यसले पनि बजारलाई अलिकति पोजिटिभ दिशातिर लानको लागि चाहिँ अलिकति राम्रै रोल खेल्छ भन्ने लाग्छ। र यो वित्तीय साक्षरताको भूमिका, तर हामी अहिले पनि वित्तीय साक्षरता पुगो भन्दैनौँ, यसलाई निरन्तर अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो विद्युतीय माध्यमबाट सबै कारोबार गर्दै जाँदाखेरि रिस्कहरू हुन्छ, यी कुराहरूलाई पनि हामीले बुझाउँदै जानुपर्ने छ। त्यसले गर्दाखेरि वित्तीय साक्षरताको राम्रै प्रभाव परेको छ भन्ने लाग्छ मलाई।
सरलाई यो सिटमा देखेपछि हाम्रो दर्शकहरू अलिकति आतुर हुनुहुन्छ होला, सेयर बजारको कुरा कहिले गर्नुहुन्छ, लगानी कसरी गर्ने भन्ने कुरा कहिले सोध्नुहुन्छ जस्तो लागिरह होला हाम्रो दर्शकहरूलाई होइन।
हजुर
त्यो अनुसारले चाहिँ अब सेयर बजारमा आकर्षण बढ्दै गएको छ होइन, सबैले सोच्छन् कि यो सेयर बजार त एकदमै कमाउने भाँडो हो, सेयर बजारमा कमाइ लगानी गरिसकेपछि एकदमै नाफै नाफा आउँछ भन्ने सोच चाहिँ लगानीकर्ताहरूको छ।
हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै कि सजेसन गर्नु पर्दाखेरि चाहिँ सेयर बजारमा आउँदा यो कुरा चाहिँ तिमीले ख्याल गर्नुपर्छ, यसरी तिमीले जोखिमहरू कम गर्न सक्छौ भन्ने सल्लाह यहाँको के छ?
निश्चित रूपमा अब पुँजी बजारमा जति कमाइ हुन्छ त्यति नै रिस्कहरू, जोखिमहरू पनि छ। त्यसले गर्दा मैले लगानीकर्ताहरूलाई ठिक छ पुँजी बजारमा आउनुपर्छ, जान्नुपर्छ, कारोबार गर्नुपर्छ, कमाइ पनि हुन्छ। जस्तो अहिले त आइपिओमा एप्लाई गर्दा त त्यति रिस्क देखिँदैन, आइपिओ लसमा गएको छैन।
हजुर,
त्यसले गर्दाखेरि सबैमा त्यो खालको हुन्छ। दोस्रो बजारमा कारोबार गर्दा चाहिँ कम्पनीको वित्तीय अवस्था, त्यसका इन्डिकेटरहरू, त्यसको सुशासनको अवस्थाहरू, त्यसको विगतको डिभिडेन्डको हिस्ट्रीहरू, यी सबै कुराहरू एनालाइसिस गरेर अनि आगामी दिनमा त्यसको स्कोप के छ, बजार कस्तो छ भन्ने कुरा पनि त्यो त कुनै पनि कम्पनी भने त उसको वस्तु या सेवा उत्पादन गरेर बिक्री गरेर मुनाफा आर्जन गर्ने हो, त्यसको स्कोप के छ भन्ने कुरा ख्याल गरेर मात्रै दोस्रो बजारमा चाहिँ कारोबार गर्नलाई चाहिँ मैले अनुरोध गर्छु। र यो रिस्क राम्रै गरी एनालाइसिस गरेर बुझेर मात्रै दोस्रो बजारमा प्रवेश गर्नको लागि आग्रह गर्छु। यहाँ त्यति सजिलै पैसा कमाइ हुन्छ भनेर चाहिँ धेरै रिस्क नमोल्ने र सबै इन्डिकेटर अघि मैले भनेको कुराहरूमा चाहिँ राम्रो एनालाइसिस गरेर मात्रै बजारमा प्रवेश गर्नको लागि म आग्रह गर्न चाहन्छु।
ध्यान दिनु पर्यो, स्टडी गर्नु पर्यो बजारको बारेमा र रिस्क बियरिङ फ्याक्टर चाहिँ आफूमा हुनु पर्यो मेन होइन त।
हुनु पर्यो, त्यो हुनु पर्यो डेफिनेटली।
अब बजेट पनि सार्वजनिक भइसकेको छ, बजेट सार्वजनिक भइसकेपछि चाहिँ अब धितोपत्र बजारलाई प्रत्यक्ष प्रभाव पार्ने कुरा पनि हो, बजेटले पनि धेरै प्रभाव पार्छ होइन। त्यो अनुसारले चाहिँ अब पुँजी बजारको सन्दर्भमा आगामी बजेटले गरेको सम्बोधनलाई कसरी लिनुभएको छ, त्यसमा नेप्से र सिडिएसकै पुनर्संरचनाको कुरा पनि छन्, यसबारे चाहिँ हजुरले कसरी विश्लेषण गर्नुहुन्छ?
पुँजी बजार यो हाम्रो आगामी आर्थिक वर्षको बजेट कार्यक्रम 15 गते अस्ति चाहिँ घोषणा हुँदै गर्दाखेरि पुँजी बजार का समस्याहरू त्यो धेरै डिटेलमा त त्यो बजेटमा आएको छैन, तथापि नेपाल सरकारले चाहिँ पुँजी बजारकालाई चाहिँ एउटा मेजर एउटा चाहिँ राज्यको यो सेक्टर हो, यो अर्थतन्त्रको चाहिँ मूलभूत सेक्टर हो भन्ने कुरालाई चाहिँ आत्मसात गरेको अवस्था छ र त्यहाँ धेरै अब नकारात्मक कुराहरू केही आएका छैनन्। करका दरहरू परिमार्जन गरेर विगतमा चाहिँ अलिक बजेट वक्तव्य आउने बित्तिकै अलि बजारमा हल्ला हुने त्यो खालको थियो र लगानीकर्ताले नै यसलाई सकारात्मक रूपमा ग्रहण गरेको त यहाँहरूले पनि थाहा पाइसक्नुभएको छ विभिन्न मिडियाबाट। र नेप्से सिडिएससीको पुनर्संरचनाको जहाँसम्म कुरा छ, यो चाहिँ विगत वर्षदेखि नै उठ्ने गरेको थियो यो कुरा र हामीले 2-3 पटक त डिडिए पनि गरिसकेको हो। तर यसचोटि चाहिँ अर्थमन्त्रीज्यूले पनि यसलाई अलिकति बढी तदारुकताका साथ यसलाई चाहिँ कार्यान्वयनमा लाने वचन हाम्रो पनि भेटघाटमा दिएको हुनाले पक्कै पनि यसलाई अब संस्थाको क्षमता बढाउने अनि लगानीकर्ताहरूको सम्पत्तिको अलिक प्रोटेक्सन गर्न धितोपत्र बोर्डको पनि क्षमता बढाउने त्यो कार्यक्रम आएकोले गर्दाखेरि आगामी दिनमा सरकारले पुँजी बजारप्रति चाहिँ सकारात्मक हिसाबले हेरेको हुनाले पक्कै पनि राम्रो हुन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
आफ्नो महत्त्वपूर्ण समय यहाँ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।